Vishal, yes yes yes. Oh no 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 Vishal, no, चुप्प गरेको हेर्न नमिल्ने रहेछ।
आज कताबाट
गाइस, सन्सिलकोमा एकचोटि सबैजनालाई ट्याप ट्याप गरिदिनुहोस् त। त्यो सन्सिलकोमा त्यो कालो बादल हटोस् अनि त्यो सन्सिल चुप्प गरेर देखाउँछ क्या।
अँ, अहिले त चुप्पा गरेँ।
त्यो जिन्दगीमा पनि कालो बादल लागिरहेको छ, यहाँ टिकटकमा पनि कालो बादल लाग्न थाल्यो त।
स्वामी, तपाईँ चाहिँ के क्यामेरा बन्द गरेर कहाँ हुनुहुन्छ?
सिजली मिस, तपाईँले मेरो आजको त्यो अघि एउटा सर्ट्स हालेको थिएँ युट्युबमा, हेऱ्यो?
हजुर।
त्यो केटीहरूको बडी पार्ट रेट गरेको वाला। अब त्यो भनेको एउटा it's humour न, कस्तो नबुझेको यार।
नै।
15-20वटा मेसेज आइसक्यो यार, कस्तो फोहोरी रे तपाईँ, के के भन्दा यार, कस्तो र।
हेरेको छुइनँ है म त।
अर्को फोनबाट हेर्नु ल, एकछिन विशाल, एकछिन एकछिन, अहिले होइन, अहिले होइन।
आयो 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 आयो, ल गइहाल्यो नि।
ल।
मान्छेहरूले जोक चाहिँ नबुझ्ने भनेको यार, के के चाहिँ हाल्नु म?
ठिकै छ त, अन्त तपाईँ फेरि फोन गरेको गरे गर्नुहुन्छ अनि।
अबदेखि अबदेखि त गर्दैन, अबदेखि त पुगिसक्यो, वाक्कदेखि प्याक्क न्याक्कै भइसक्यो। उनीहरूले मेरो सेन्स अफ ह्युमर बुझ्दैन त उनीहरूको प्रब्लम हो त्यो।
त्यो यस्तो हो कि तपाईँलाई के अरे,
म पनि फुल दिएँ, मैले पनि फुल दिएँ एउटा।
त्यो बडी पार्ट रेट गरेको वाला हो क्या, छोरी मान्छेहरूको कुन बडी पार्ट के भन्ने।
thank you very much Vishal Tamangji, thank you very much.
अब त्यो भनेको ह्युमरको कुरा हो नि। एकछिन त्यो विशालले चुप्पा हान्दाखेरि गाइस उतापट्टि एकचोटि ट्याप ट्याप गरिदिनु सबैजनालाई, यतापट्टि किस गरिदिएर।
विशालले चाहिँ चुप्प नहान्नु होला।
मैले चाहिँ हान्ने होला चुम्पा चाहिँ चुम्मा।
अरे के रे ऊ के रे हाम्रो मिस्टर तामाङजीलाई अलिकति शनि ग्रहले दशा लागिरहेको जस्तो छ कि जे भने पनि पोल्नु पऱ्यो
मैले नि हेरेको थिएँ अरे, just joking guys, त्यही भनेको हाँसेको बुझ्दै बुझ्दैन। दुई तिनवटा कत्रो टेक्स्ट छ त्यो भएर त
It's okay न, के भयो त, के छ र त्यहाँ?
म त एक्सप्लेन त गर्दिनँ, गर्न त it's okay, I'm done and dusted हो।
अब एक्सप्लेन गर्नु भयो भने तपाईँलाई म गर्नु पर्दैन क्या।
न न ल
दिदी मसँग बोल्नु, कति बोल्नु भएको, मसँग बोल्नु न।
चुप, तेरो बोयफ्रेन्डसँग बोल्न जान रोहानी त।
हजुर, तिमीसँग बोल्दैछु त।
तहसिल के भएको चाहिँ के हो तपाईँलाई भन्दा, जो केटीले पनि रिजेक्ट हान्छ यार। हिजो रोहानीले धेरै रिजेक्ट हान्नु तपाईँलाई। ओ चुप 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 सन्सी खै खै समातेर
म को उताबाट गएर उतापट्टि जिताउनु? अँ, भएन भएन भएन, अलिक मजाले हामीले हेर्नु पर्यो।
भएन।
भएन भनेको, अलिकति पोजमा बस्नु न। विशाल thank you.
फेरि लु लु लु, अब
अनि ठिक छ।
छिटो न उता हान्नु न जसले भए पनि।
ल जा, फेरि भयो भयो, पर्दैन पर्दैन, अब फेरि कालो बादललाई देख्दैन।
बा कम्पिटिसन भएछ त अहिले हामी दुईजनाको।
केही छैन त, त्यो भित्रमा त नर्मल छ त, के टेक्स्ट आयो?
त्यही नर्मल टेक्स्टहरू, वाकिङ फ्ल्याट रे, छोडिदेऊ रे भन्दै बस्छ भनेर कस्तो इरिटेट हुनेहरू।
स्वामीजु स्वामीजु,
तँलाई जडिया त कुकुरको मुत खाएर आएको होइन रोहानी त भन् त।
तपाईँ पनि मेसेज हान्नु भएन नि
ला ला जेपेदी नबोल्नु न स्वामीजु। तपाईँ थाइल्यान्ड आए भए सहनशील दाजुलाई पनि लिएर ए दाजु होइन स्वामी
दाजु नभन्, पोइ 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 पोइ
हेलो रोहानी, सहनशील, तिम्रो सहनशील दाजुलाई मात्रै लिएर जानु, हामी चाहिँ नभेट्नु।
दिदी पनि आउनु, दिदी पनि आउनु न।
दाजु नभन न।
म त दिदीलाई भने मिस्टर तामाङ स्वामीले भन्नुभयो दिदी त कामहरू छ, अलिकति बिजी हुनुहुन्छ भन्दै हुनुहुन्छ त।
अँ अँ अँ, त्यो त हो।
त्यसैले त मलाई त दुई अब भाउजू भन्छु बरु मिस्टर तामाङको स्वामीको सँग बिहा गर्ने हो पछि।
इजी।
तिम्रो भिडियो चाहिँ अन गर न।
रोहानी भिडियो अन गर्न के अरे। ओ मिस सर, म एकछिन छुटेको ल, म घर गएको अब बच्चाहरू
कामबाट आएको भर्खर ए न एफेक्ट छ, म गर्दिनँ।
हस्
कुदिरहेको छ, 9:30 भइसक्यो होइन।
ल ल ल, तपाईँ एकछिन सङ्कटा मन्दिर जानु कि
किन
तपाईँ दशा लगाइरहेको जस्तो,
मेरो क्यामेरा खोल्ने दिदी, मेरो क्यामेरा खोल्ने आएन न।
किन नि?
दशा फुकाल्नलाई सङ्कटा मन्दिर जानु कि।
असली रूप देखिन्छ, असली रूप देखिन्छ।
ओ रोहानी फिल्टर लगा, फिल्टर लगा रोहानी, दारी जुवा झपक्कै देखिरहेको छ, फिल्टर लगा
जानु जानु घर, अहिले घर गएर कल गर्नु।
रिस उठ्ने यति गोरी।
गो गो गो।
ल।
ला रुहानी, तिम्रो त अन्त यस्तो भयो नि त।
ओ म जित्छु क्या हो,
अँ, बाहिर हुन्छ नि त कि आज
हजुर
म जित्छु क्या हो।
मुस्लिम भाइ अरे। अनि सुन्नु न रोहानी, तिम्रो उयो नै आएन नि त, तिमी त ब्लर आइरहेको छौ,
के आएन, म बुझिनँ दिदी।
तिम्रो फेसै क्लियर आएको छैन। अँ, गयो गयो।
भयो
ल गुड गेम, गुड गेम रे।
कपाल कति उडेको छ्या, कति लामो को कपाल पनि
मेरो त कपाल काट्ने बेला भइसक्यो।
नकाट्नु न, लामो राख्नु न दिदी पनि लौ।
ला म राख्ने।
अँ अनि थाइल्यान्ड आयो भए यस्तो कस्तो भेट्न लागेको थियो।
मैले हानेको।
अब दिदी कहिले आउनुहुन्छ भन्नु ल, दिदी आयो भने घुम्नुपर्छ।
ए, म आएँ भने त त्यहाँ कसैलाई यताउता, अब त्यहाँ त चिन्न त कोही पनि चिन्दिनँ, तर पनि कोही अब अरूलाई टाइम नदिए पनि अब सपोज हुन्छ नि त, भेटौँ यताउता भन्ने हुन्छ नि त, लाइक भ्युवर्स होला के होला, तर भेट्नु त भेट्छु सबैजनालाई। तिमीलाई त स्पेसली तिमीलाई नभेटिकन त म फर्किँदै फर्किँदिनँ।
कति रङ्ग म त मिस्टर तामाङ स्वामी त नेक्स्टमा आउनुहुन्छ नि, म त यस्तो ढुकढुक बच्चा घुम दे के भेट्नको लागि यहाँ स्वामी के दिदी।
पुरै पुरै।
तपाईँ बस्ने ब्याङ्ककमा बस्ने कता भन्नुभयो?
तिम्रो स्वामी चाहिँ खासमा को हो अब?
ब्याङ्ककमा आउनी हजुर
तिम्रो स्वामी चाहिँ को हो खासमा अब?
मिस्टर तामाङ स्वामी।
अनि उहाँ
मिस्टर तामाङ स्वामीले त स्वामी स्वामी मलाई ऊ चाहिँ मेरो श्रीमानजु।
ला हो, त्यस्तो हो।
अँ।
अब श्रीमानज्यू पनि आउनु पर्यो भने जुनमा आउनुहुन्छ अरे।
कहिलेदेखि?
अब के गर्ने, जुनमा त जुनमाथि जाने होला। अब
आज तिमी लाइभ नआएको रानी?
आउँछु, भर्खर कामबाट आएको। आज मेरो 10 बजीबाट राति 10 बजीसम्म 12 घन्टा काम गरेर कन्डामा घाम लाग्ने गरी सुत्न पनि नपाए भयो आज, नभन्नु न।
अहिले तिमी घरमा होइन कि काममा हो?
भर्खर अघि नै भर्खर घर आएर खाना खाएर अब अलिकति फ्रेस हुने होला नि। अनि लाइफमा अलिकति मेरो साथीलाई वेट गरेर राखेको छु।
ओके। सिजलिङ बहिनी धेरै माया अरे, धेरै धेरै माया। म पनि आज एकछिन यो उयो चार्ज भयो भने चाहिँ लगाएको मुभी हेर्नुपर्ने छ कि।
कति मन पराउनुहुन्छ मुभी हेर्न तपाईँलाई नि?
अँ, मजा त लाग्छ नि, हेर्नु त पर्छ नि।
हेर्न त पर्छ। मलाई त कस्तो अल्छी लाग्छ।
मुभीमा त रमाइलो, मुभी त रमाइलो हो नि।
अँ, मुभी त रमाइलो।
मलाई चाहिँ यस्तो अब
अब स्पाइडर, अँ भन न।
मलाई चाहिँ इन्डियनको त्यो मायाको मुभीहरू अनि नागिन मुभीहरू सिरियल मात्रै हेर्न मनपर्छ। कस्तो घतलङ घुत्लुङ के
सिरियल त मन पर्दैन, तर बच्चा बेलामा साह्रै हेर्थेँ म पनि सिरियलहरू कि मलाई मन पर्दैन। पवित्र रिस्ताहरू भन्ने हुन्थ्यो नि गाइज, कस्तो आउँथ्यो नि कति धेरै।
प्यारको क्या नाम दो छ है त्यो त खुसी हेर्न भने मलाई त त्यो हेरेर वाक्कै हो कि म अगाउँदिनँ।
अहिले अब अर्को मुभी हेर्नु पर्ने छ, धुरन्धर पार्ट 2 पनि आइरहेछ, चलिरहेछ होइन, त्यो हेर्नु जानु मन लागिरहेको छ। पार्ट 1 त दामी लागेको थियो। कसले हेर्नुभयो, कस्तो छ भन्नुहोस् त कमेन्टमा। सिजलिङ तिम्रो फ्यामिलीलाई धेरै माया अरे, thank you. राम्रो छ, राम्रो छ, ल म पनि हेर्नु जान्छु। हाम्रो सनसिल सर त हुनुभयो त हौ, बोल्नुहोस् न।
एकदम भोल्युम कडा टाइपको छ है। होइन, रोहिणी बोलेपछि त म त बोल्ने ठाउँ नै हुँदैन मेरो।
सहनशीलता सहनशील श्रीमानज्यू त मेरो आवाज सुनेर नै बिहोस हुनुभयो होला। नबोलेको धेरै भइसक्यो, त्यसैले होला मेरो मायामा
सनसिल श्रीमानज्यू अरे।
हराउनु।
मेरो बोली नै बन्द हुन्छ कि उहाँ बोल्नुभयो भने।
के बोल्नु?
सहनशील श्रीमानज्यूलाई पाउन त भाग्यमानी हौ म त, एके पाइलटको बुढी बन्ने भएँ अब।
तिमी पाइलट नि हुन्छौ, पाइलट नि।
म त्यहाँ चाहिँ मलाई पनि हावामाथि उडाउनु, मलाई पनि उडाउनु पर्छ नि फेरि देश विदेश नि दिदी।
तिमी नेपालमा त आऊ न, उडाइहाल्नु।
तपाईँ त उडेको उडै हुन्छ त।
हावा छत मात्रै नि उडाउने होइन, बुढीलाई पनि कहिले काहीँ उडाउने।
उडेको उडे, उडेको उडे, उडेको उडे, उडेको उडे हो।
त्यही भनेको त।
कभी खुसी कभी गम एपिक रिभ्यू। अँ, मेरो स्टोरी हेर्नु न, कभी खुसी कभी गमको कस्तो हाँस्दा हाँस्दा म त कहिले पनि देखेको थिइनँ।
म त भाग्यमानी छु दिदी, म त भाग्यमानी, म त कति कति भाग्यमानी रहेछु।
के के आउँछ।
स्वामी जस्तो दाजु अनि सिजलिङ जस्तो आफ्नै दिदी पाउँदाखेरि म त भाग्यमानी, साँच्चीकै भाग्यमानी रहेछु म त।
अनि उहाँ सहनशील सर जस्तै श्रीमानज्यू पनि भन न।
अब बिहा भएको छैन भन्छु नि, सरमको मनुष्य।
अब हुन्छ नि त, कहिले गर्ने अन्त बिहा चाहिँ?
बिहा त अब
उहाँको तपाईँले उहाँको डायलग एउटा सुन्नु नै भएको छैन उहाँले।
कुन चाहिँ?
ए दिदी तँलाई रन्डा भन्ने है त्यो।
छ्या, त्यस्तो नबोल्नु न लाइभ, मेरो लाइफमा चाहिँ त्यस्तो नबोलिदिनु न प्लिज कि।
तपाईँले नै भन्नुभएको त अहिले नै।
अनि नबोल नबोल, अहिले भाग्नुहुन्छ उहाँ, कसम लाइभ एन्ड गरेर भाग्नुहुन्छ।
त्यो पनि हो, सरी सरी। अब श्रीमानजी यति लजाउने, अब बिहा गरेर कति लजाउने होला थाहा छैन अब।
त्यही त उहाँको एउटा स्पेसियालिटी छ कि उहाँले बच्चा।
त्यही हो, त्यही हो,
कुन चाहिँ डाइलग अरे?
त्यही हो अग्नि बोलेको।
हजुर,
होइन, उहाँले अर्कै भन्नु।
होइन, उहाँले यस्तो उहाँको एउटा ऊ छ कि ठुलो सपना छ कि बच्चा पाउने होइन, उहाँले भन्नुहुन्छ कि कहाँबाट बच्चा पाउँछ भनेर।
ए नाइटोबाट।
ए, त्यो त मैले सुनेको थिएँ अस्ति नाइटोबाट भन्नेवाला त।
अँ
कडा कडा कडा, ठिक छ ठिक छ।
हामी त अब यो म्याच नखेल्नुमै एकछिन कुरा गरौँ, यो सबै उयो हुँदो रहेछ क्या, ब्लर आउँदो रहेछ क्या, मजा आएन।
त्यो हटाइदिएँ म। इन गर्ने कसरी हो? मलाई
म पनि
एकछिन सक्नु न, 10 सेकेन्ड छ, आफै आफै हेर्नुहुन्छ।
इन पनि गर्न आउँदैन। ए ओके ओके।
मलाई त छिट्टो त्यो नेपाल आउनु मन लागेको छ, नेपाल घुम्न कस्तो भतभती भएको छ दिदी।
भतभती पुरै भतभती भएको छ, कहिले आउँछौ त नि?
अनि के गर्ने, बर्माका पुर्के मर्नै नसक्ने त्यो नेता, म के गर्ने? बर्माको त्यो नेता मर्नै नसक्ने, देश विदेश खराब भइदिएर पासपोर्ट पनि अहिले त पुरै फेरि गाह्रो भएछ पासपोर्ट बनाउन, के चाहियो के चाहियो के चाहियो भनेर वाक्क दिदी। मलाई छिट्टो
छवि र म त यस्तो गाइज यस्तो रिल सेयर गर्छौँ कि छवि र म मेरो रिल यस्तो हुन्छ, छविले यति पठाएको छ, अब हेर्नु बाँकी छैन। हेर्नु है संसिता हजुर पनि हेर्नु, हामी हेर्नु न यसरी रिल सेयर गर्छौँ यसरी, मैले पठाएको अघि यो
हाई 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 हेलो केही छैन, रिल्स मात्र
फन्नी रियल हो दिदी, फन्नी रिल्स हो।
हेर्नु। अब फेरि छविको पालो।
फन्नी फन्नीवाला टाइपको हो।
हाम्रो त कुरा नै त्यही हो, रिल्स नै हो।
म पनि मेरो साथीसँग त्यस्तै सेयर गर्छु, त्यस्तो त्यस्तो केटा राम्रो त देख्ने नआउने, सेयर गरिदिन्छु फेरि।
हामी त त्यस्तो केटा राम्रो यताउति भन्ने होइन है, के अरे साथीहरूसँग।
दिदी तपाईँ म नेपाल आएर तपाईँसँग म यस्तो फन्नी भिडियो बनाउनु पर्छ कि आमा छोरीको मुभी फन्नी गराउनु पर्छ यस्तो। सहनशील चाहिँ मेरो बुढो,
आँखा अहिले ठिकै छ।
ए मेसेज, ए यहाँ तपाईँको कुरा सुने मेसेज छुट्यो कि
सहनशील चाहिँ मेरो बुढो।
ल के
मेरो यहाँ।
ल ल म पनि अलिकति फ्रेस हुन्छु, म पनि झर्छु नि दिदी,
ल ल मेरो पढ्नु।
बाई।
बोल्दै गर्नु ल। अब मैले
ओके।
ओके, ल बाई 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 बाई।
अब उड्छु अब। ल ल मेरो श्रीमान चाहिँ राम्रोसित बस्नु, त्यहाँ एरोप्लेन मात्रै नउडाउनु, कहिलेकाहीँ मलाई पनि उडाउनु थाइल्यान्ड आएर मलाई पनि कहिलेकाहीँ उडाउनु माथि माथि हावाजहाजतिर एरोप्लेनमा।
हस् हुन्छ
ल ल ल चुम्मा तिमीलाई चुम्मा।
ल।
बाई। ल bye.
Bye bye, see you, love you दिदी,
मेरो पनि
बाई।
लभ you सहनशील श्रीमानज्यू।
by.
जान्छु ल दिदी म।
ल ल ल
ल ल ल ल।
बाई बाई, टेक केयर।
ल ल ल ल ल ल ल ल।
हल्ला गरेर नि गयो। हजुरको चुम्मा कस्तो अरे? ल मेरोबाट।
यस्तो लाफा हानेर, अझ यसरी दिनु पऱ्यो, यस्तो यसरी यसरी गरेर लाफा हानेर दिनु पऱ्यो।
ल मेरोबाट हेरिरहेको थिएँ, एकछिन बोलिरहेको थिएँ नि त रानी, अनि हल्ला हुन्छ भनेर ल यस्तो यस्तो अरे। हजुर त कस्तो लाइक
मलाई त उहाँले बोल्नु भने पसिनै आउँछ मेरो त।
अनि म यति हाँस्छु यति हाँस्छु हजुरले क्या, मलाई मात्रै त्यस्तो लागेको होइन होला क्या, इभन भ्युवर्सहरूलाई पनि क्या। अब होइन अन क्यामेरामा त अझ ठिक्क बोल्नुहुन्छ होइन, यसरी भेट्दा ओर्दा हुन्छ नि, अब हजुरले त्यो फन्नी हुन्छु हँसाउँछु उसलाई भनेर बोल्नै भएको हुँदैन क्या, तर मलाई यति हाँस उठ्छ यति हाँस उठ्छ नि, मेरो त यो मुख त यहाँसम्म पुगेको हुन्छ, हाँसै बन्द हुँदैन उहाँसँग हुँदाखेरि। अब यसो कुराहरू गर्दाखेरि हजुरको टेक्स्ट पनि म त्यही वेमा पढ्छु कि म आफै पग्ला जस्तै हाँसिरहेको हुन्छु।
ए होइन त्यो खै
हो हो, साँच्ची भनेको। रुवानी चाहिँ पुरा चुम्मा हान्दैछ कि ल मेरो पनि। आयो
यस्तो निकालेर ल खाऊ भनेर दिएको अरे।
खाना आइसक्यो भन्नुभयो अघि नै।
अँ
पानी पर्दैछ?
अहिले त रोकिसक्यो।
ए यतातिर त छैन हौ। कति बेलासम्म अब लाइभ बस्नुहुन्छ?
अब म जाने अब 9:40 भयो अब।
सुत्नुपर्छ होइन मस्त हजुरको त कति घन्टा?
त्यही भोलि दिउँसो फ्लाइट छ, बिहान म रनिङ जानुपर्छ।
कति बजे उठ्नुहुन्छ हौ? 5-6 बजे?
अँ 5 बजीतिर उठ्छु अनि
मलाई पनि चाहियो एकदम त्यो मोटिभेसन हुन्छ नि, बिहान छिटो उठेर वर्कआउट, एक्सर्साइज, त्यो रनिङ सनिङ सबै गर्ने।
चाँडो अलिकति। अहिले रनिङ चाहिँ गरिरहेको छु म चाहिँ मजाले
स्टोरीहरूमा देखिरहेको छु।
10 to 15 kilometers running गर्छु।
अम्बो
त्यही हो।
डल्लै कृतिपुरै कुद्नुहुन्छ क्या हौ?
किर्तिपुर एक चक्कर भ्याउने हो अब अलिकति ज्यान बनाउँ भनेर।
ठुलो भोइस अनि अलिक रुड बोल्न नि आउँदैन होला सहनशीललाई रे। हजुरलाई रुड हुन रिसाउन आउँछ? कहिले रिसाउनु भएको छ?
शब्द हजुर।
कहिले त्यसरी रिस त तर अभियसली जसलाई पनि उठ्छ, तर उहाँहरू जस्तो मान्छेलाई चाहिँ हतपत्त रिस उठ्दैन, उठे पछाडि चाहिँ डेन्जर उठ्छ हो क्या।
अँ एक्ज्याक्टली हो। तर म मेरो लाइफमा होइन एकदमै रिसाएको, एकदमै रिसाएको भनेको म साउथ अफ्रिका हुँदाखेरि के
किन?
होइन, त्यो अब जस्तै त्यहाँ त ग्रुपमा बस्थ्यो नि त हामीहरू त्यहाँ सबै साथीहरू, अनि त्यो पालै पिलो खाना पकाउने भनेर त्यसो थियो कि आज मैले पकाएँ भोलि उता पकाउने भनेर होइन। अनि म चाहिँ ठ्याक्क टाइममा 9 बजेसम्म खाना पकाएर ठ्याक्क रेडी गरिदिन्थेँ होइन सबैलाई।
हजुर।
अनि त्यो साथीहरूको पालामा खानै नपकाउने है। म चाहिँ अनि एउटा टाइम चाहिँ कस्तो भने म चाहिँ नाइट फ्लाइङ गरेर फर्केको थिएँ होइन, राति उडेर ट्रेनिङमै। अनि खाना 9, 9:30 नै भइसकेको थियो कि लगभग। अनि खाना भन्दा खानै पाकेको रहन्छ, केही सुरसारै गरेको रहन्छ कि।
छैन, हजुर।
अनि त किन भनेर भन्दाखेरि त मलाई भोकै लागिरहेको छैन, मलाई भोक लागेपछि बनाउँछु भने कि। म त यति रिसाएको होइन, यति रिसाएको होइन है, मेरो त पुरै हात सात कामेर बा म त।
त्यस पछाडि कसले पकाएर कसरी खानु भयो?
पकाउनु मैले रिसा आफैले पकाएँ त्यसो मैले।
म त उता
त्यसको बादमा बोल्नुभयो? त्यस अलि छिटो कुरा गर्नु भन्ने।
ल ल ल,
होइन कि के भन्छ, अनि त्यसको बादमा कति बेला बोल्नुभयो? भोलिपल्ट कि बोलिहाल्नु?
अब त्यही रातमा बोलेको म त। ए पछाडि त्यो ब्याकयार्डमा गएर त्यहाँ स्विमिङ पुल थियो कि, मैले त त्यहाँको टेबल सेबल सब पुलमा फालिदिएँ कि। तिनीहरू रिल्याक्स गर्ने जुन जुन ठाउँ छ मैले सब पुलमा स्विमिङ पुलमा फालिदिएको थिएँ कि। अनि म स्लो बोल्नुको अर्को रिजन एउटा पनि छ कि
पाण्डा पनि हुनुहुन्छ। हाई पाण्डा, उयो भर्खर कम उयो देख्दैछु। ए हाँसिरहेको रहेछ।
शब्द निशब्द।
हेलो।
खासमा ऊ हो, म स्लो बोल्नुको रिजन चाहिँ म फास्टले बोल्यो भने त र ममा भइहाल्छ कि, अनि एकदम कन्ट्रोल गरेर नेपाली बोलिरहेको हुन्छ कि खासमा, त्यही भएर स्लो हो कि अलिकति।
ए हजुर त ओभर स्लो, हामी त कस्तो छिटो छिटो बोल्छ यताउता नि। अनि हजुरसँग बोल्दाखेरि मलाई पनि त्यो छिटो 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 बोल्नु नै आउँदैन क्या त्यो। ला अब यसरी म पुरा बोलिरहेको छु, हजुर चाहिँ क्या बिस्तारै बोल्नुहुन्छ। अनि ला को आएको मैले
फेरि त्यो टोन आइहाल्छ कि मेरो त्यो एक्सेन्ट आइहाल्छ फेरि त्यो नेवारी टोनहरू, अनि त्यो अलिकति कन्ट्रोल गर्नुपर्ने
नेवारहरूले त हजुर भन्दै बोल्छ। मेरो पनि साथीहरू थियो नि पहिला कलेजमा।
तिमी हुन्छ नि त, फेरि फास्टले बोल्यो भने तपाईँ हुन्छ फेरि।
म सुतेको भाइ अब।
जल्दी बोलो च्यास।
Good night panda. Panda भन्दाखेरि मलाई यो देखाउनु मन थियो क्या, मेरो फोन कभर पनि पान्डाको। ल ए मेरो ब्याक क्यामेरा फेरि कसरी गर्नु हुँदैन नि है?
मिल्छ होला।
होइन मिल्दैन, यही फोन कभरमै छ नि त। अब कभरै
हेलो हेलो मेसेज या छुट्टै क्या the Padma message पढ्नु न हौ सन्सिलजी रे।
मेसेज पठाउनु हो।
भन्नुहोस् के हो, भन्नुहोस् ढिलो किन बोल्ने? त्यही त एन्सर दिएँ त बल्ल।
मेरो अनुहार भन्नुभएको यहाँ हेर्नु न, पिम्पल आएर
मेरो टोन आउँछ भनेर हो खासमा, मैले बिस्तारै मिलाएर बोल्ने।
यहाँ पनि अब चाहिँ कडाङ गुडुङ गर्न थाल्यो, लाइन जानु सक्छ। अब चाहिँ लु म पनि निस्किनु पर्छ होला। हस् हजुर त भोलि बिहानै छिटो पनि उठ्नुहुन्छ।
हुन्छ ल, म पनि निस्कन्छु अब
हजुर
है। ल गुड नाइट, छिट्टै भेट्न पाऊँ अब काठमाडौँमा। By by है, ल गुड नाइट, ल take care.
okay, good night, Bye bye. यस्तो गरेर जानु न, मलाई हटाउन आउँदैन क्या
कस्तो गर्नु?
त्यो, यस्तो खै कसरी निक्लिएर जानु न, मलाई यसरी हटाउन आउँदैन क्या।
ए ल ल ल, मलाई पनि आउँदैन खासमा भन्यो भने, त्यही भएर त म रोहिणीको लाइभमा अड्किन्छु नि त जहिले, अनि मिस्टर तामाङ जहिले फसाएर जान्छ मलाई।
पक्नु है।
खै कसरी कसरी कसरी।
ए आयो आयो, पक्नु पक्नु आयो आयो। त्यो डिस्कनेक्ट गर्नै जान्दिनँ क्या, त्यो डिस्कनेक्ट गर्नै जान्दिनँ क्या, जान्दिनँ क्या त मेरो उयो नै गयो। ला यो के अरे मेरो लाइन गयो। ल म छु भन्नु त मैले बोलेको सुनेको छ कि छैन? म छु, म छु। लाइन गयो, अब पानी पर्छ होला। है है है, बाई बाई बाई। मैले यो डेटाबाट आएको पिम्पल आएछ अरे, अबि पिम्पल नै यहाँ ए यत्रो आइरहेछ, टन टन भइरहेछ यहाँ, देख्नुहुँदैछ क्या? दुख्छ पो त यो त। तर मलाई ठिक्क लाग्छ कि त्यो फोहोरीवाला त आएको छैन कि त्यो जे पाइ त्यो उयो गरेर। अनि म यसलाई ला म चलाइराख्दिनँ क्या आजकल। Bye bye. By. बोल्नु न अरे। अनि म अब यसरी नै बोल्नु, क्लियर आइरहेको छ। इन्भर्टर पनि राख्नुहोस् रे। अँ हुन्छ, अब पानी पर्छ होला। क्लियर छ अरे, क्लियर छ बहिनी अरे। ए फेरि क्लियरै रहेछ त। आमा म कति धेरै। कोमालाई कस्तो छ अहिले? कोमालाई अहिले सन्चै नै हुनुहुन्छ। अब त्यस्तै हो, आँखाको अपरेसन गर्नुभएको, अब पहिलाको जसरी नै क्लियरली त देख्नु। अब हामी नै त यही एजमा त केही पनि देख्दिनँ, म त अलिकति टाढाको। झन् कोमाहरू त सोच्नु न, 80 पुगिसक्नुभयो। सिने प्लाजा हजुर थाहा छ। इटरीतिर दमकहरूतिर पुरा पानी पर्दै रहेछ है, त्यताको पानी अब यता आइपुग्न बाँकी छ, आउँछ पुरै।
रोहानीलाई वेट गर्नु रे। होइन नि, मेरो त अब सुत्नुपर्छ, म बिहान छिटो उठ्नुपर्छ कि। सुत्न त सुत्दिनँ होला, लाइन आयो भने। लाइन भन्दाखेरि आज मलाई कस्तो हाँसिदिनु भएको थियो। हामी यतातिर लाइनै भन्छ नि त नि, बत्ती, करेन्ट, इलेक्ट्रिसिटी, जे भए पनि। Glow of your skin is enough. No need of light, my dear sister. Thank you, thank you, thank you. यही भन्न आउँछ मलाई पनि आजकल। गुड नाइट नाना, बाई, लभ you. यस्तो उयोहरू आउनु थालिसक्यो, किन भन्दाखेरि मैले यहाँ मात्रै लाइट उयो गरिरहेको छ नि त कि। भर्खर भ्लग सकाएर आएको अरे। Thank you so much मेरो भ्लग हेरिदिनु भएकोमा। तर थाहा छ, आज म एकदम अपसेट भएको छु मेरो भ्लगसँग होइन, त्यहाँ मैले के गर्नु खोजेको थिएँ तर के भयो थाहा छ, देख्नुभयो नि। अनि त्यही भएर bye bye, good night, sweet dream sister, good night, good night, good night. ल म पनि चलिदिन्छु ल, किन भन्दाखेरि म धेरै भएको थियो नि त टिकटकमा लाइभ नआएको। अनि फेरि एकचोटि लास्ट भन्छु ल, के अरे मुभी हेर्नु लागेको थिएँ अनि यहाँ चार्ज थिएन, अनि त्यस पछाडि चार्ज भइन्जेलसम्ममा कति पर्सेन्ट चार्ज भएछ हौ, 55 त भएछ। अनि चार्ज भइन्जेलसम्ममा म लाइभ बस्छु, अन्त कुरा पनि गर्छु, कति धेरै भयो कुरा नगरेको जस्तो पनि लागेको थियो, अनि त्यही भएर लाइभ आएको थिएँ। अनि मजा पनि आयो, ठ्याक्क सन्सिल दा पनि हुनुहुँदो रहेछ, रोहानी पनि आयो, मिस्टर तामाङ पनि आउनुभयो। अनि एकछिन बाद भयो, अब लाइन पनि गयो मेन चाहिँ, नत्र भए एकछिन बात गर्थेँ म। कस्तो नराम्रो छ, कति नराम्रो केटी हो अरे, thank you so much. अनि झुल पनि लगाउँछु, झुल नलगाएर यो उयोहरू आउँदैछ, मेरो खिड्की खुल्लै छ नि त कि, त्यही भएर यो लाइनमा आउँदैछ क्या। प्लिज बिरयानी बनाउनु न बिचरा सानीले, भोलि त जसरी म आउँछु, कसम भोलि पनि बनाइदिएन भने त यस्तो डिसपोइन्ट हुन्छ मसँग, यस्तो डिसपोइन्ट हुन्छ। बिहान ऊ चाहिँ स्कुल जाने बेलामा मलाई बिटरुटको जुस बनाइदिइकन गएको रहेछ, मैले चाहिँ बिरयानी बनाइदिन्छु भनेको कहिलेदेखि होइन, यस्तो पिम्पल देखाऊँ न, कहिलेदेखि खै के हुँदा हुँदा हुँदै हुँदैन हौ, के गर्दा गर्दा भोलि चाहिँ जसरी पनि बनाउँछु, भोलि नि बनाइदिएन भने त सबैजनाले गाली गर्नुहुन्छ होला। ल अब चाहिँ सुत्छु पनि, तपाईँहरू पनि सुत्नुहोस्, पानी पनि पर्न थाल्यो अब चाहिँ, हावाहुरी पनि चल्दैछ। Bye bye, good night, bye.